आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ तपाईहरूलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ भुन्टीको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरी हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। तपाईहरूको अमूल्य प्रतिक्रिया, सल्लाह, सुझाव भए कमेन्ट बक्समा छोडिदिनु होला। भुन्टीले आफ्नो ससुरा बुवा घर फर्किँदा उनले आफ्नो सासूको लागि कपडा पठाइदिएकी थिइन्, त्यो जाडोमा लाउनको लागि। आज भुन्टीकी सासूले त्यो कपडा लगाउँदै आफ्नो श्रीमानलाई हेर्नुहोस् त भुन्टीले कस्तो राम्रो कपडा पठाइदिएकी, जाडोमा कस्तो न्यानो हुँदो रहेछ भनेर सुनाइन्। साथै मैले त्यस्तो नराम्रो गरे पनि मेरी बुहारीले कति धेरै माया गर्दो रहेछ मलाई। त्यति टाढाबाट भर्खरै गएको, न उसको कमाइ छ न केही छ, मलाई सम्झेर कपडा पठाइदिएছি। मैले जन्म दिएको त होइन, त्यसमाथि दुःख धेरै पनि दिएको हुँ। आज उसले मलाई आमाभन्दा धेरै माया गर्छ, तर मैले जन्म दिएको त्यसरी दुःख पाएर हुर्काएको आफ्नै छोरी भूमिकाले चाहिँ मलाई सम्झिँदा पनि सम्झिँदैन। के तपाईँ घर आउँदा भूमिकाले मलाई सोद्धा पनि सोधेनी भनेर रुँदै बसिन् एकछिन। अनि भूपेन्द्रको बुवाले सोधेन भनेपछि कहाँ सोध्ती त, त्यो सहरबाट केटा बोलाएर गएकी हो। सहरमै पढ्ने इच्छा भए पनि राम्रोसँग राम्रो मुखले भनेर म दाजुहरूसँग उतै बसेर पढ्छु भनेको भए पनि मान्थेँ होला, तर सबैलाई हँसाई गाउँभरिको मान्छेलाई हाँस्ने गरी सहरबाट केटा बोलाएर त्यही केटासँग भागी अनि मलाई भन्ने नभन्ने सबै कुरा सुनाएर गएकी हो। मैले राम्रो संस्कार दिन सकेन रे, म राम्रो आमा पनि होइन रे। त्यत्रो दुःख गरेर पालेर हुर्काएर माया गरेर के काम, मलाई त्यसले दुश्मन जस्तो देखेकी छि भन्दै आफ्नो आँखाबाट भर्र आँसु झारिन्। आमाको माया हो, आमाको मन हो, आफ्नो सन्तानलाई सम्झेर रोइहाल्छ नि। तर भूमिकाले भने आफ्नो आमाको मायालाई कहिले पनि बुझेनन्।